नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी असामान्य ढङ्गबाट फेरि एकपटक मौसम बाहिरिसक्यो भनेर भन्दा भन्दै फेरि पनि मौसमी प्रकोप यति बेला हामीले चाहिँ भोगिरहेको अवस्था रहेको छ। 3 दिनसम्म लगातारको झरी भन्ने मौसम पूर्वानुमान गरिएको अवस्था रहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग जल तथा मौसम विज्ञान विभागका पूर्व उपमहानिर्देशक, त्यस्तै गरेर प्रकोपविद मौसमविद मणिरत्न शाक्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ मणि सर।
नमस्कार।
मणि सर, आज हामी अब यो मौसम बाहिरिसक्यो भनेर भनिरहँदा पनि मौसम नबाहिरिएको जसरी चाहिँ झरी, यो चाहिँ प्राय असार साउनमा, कुनै बेलामा असार साउनमा यस्तै निर्झर झरी भइरहेको चाहिँ अवस्था रहेको थियो। आज असोजमा आएर हिजो बिहानदेखि लगातारको पानी, अस्ति रातिदेखि लगातारको पानी परिरहेको अवस्था रहेको छ। यो कतिको यसलाई सामान्य मान्ने कि असामान्य मान्ने कि के कारणले गर्दाखेरि चाहिँ यो भइरहेको छ भन्ने?
यो मनसुन सिजनमा यसरी वर्षा हुनु स्वाभाविक प्रक्रिया नै हो, यसलाई सामान्य मान्न सकिन्छ। तर एउटा कुरा के भन्दाखेरि जुन अहिले यो मनसुन सकिने रहेको बेलामा जुन किसिममा 4-5 यस्तो किसिममा पानी पर्यो, यो भनेको वास्तवमा मनसुन सुरुवात हुने बेलामा पानी पर्नुपर्ने थियो जस्तो, त्यो किसिमबाट पानी अलिक असामान्य मान्न सकिन्छ। तर यसलाई हामी चाहिँ मनसुन सकिएको छैन। अब अरू अब नर्मल डेट हेर्ने हो भने अक्टोबर 2 मा सकिने हो, हुन सेप्टेम्बर लास्टमा छौँ। यसका त्यसलाई अब मनसुनकै पिरियड हो, यो पानी पर्नु स्वाभाविकै हो।
यो चाहिँ अक्टोबर 2 सम्म चाहिँ मनसुनकै पिरियड भएको कारणले गर्दा यसलाई सामान्य नै मान्न सकिन्छ।
हजुर, हाम्रो नर्मल डेट चाहिँ अक्टोबर।
अब फेरि यो कस्तो, यो केही दिन अगाडि चाहिँ हाम्रो अब मनसुन चाहिँ बाहिरियो भन्ने खबरहरू पनि बाहिर सार्वजनिक भयो नि त, अब खासै पानी पर्दैन भन्ने किसिमका कुराहरू पनि आए नि।
हजुर, हो,
तर यसरी चाहिँ निर्झर लगातार तपाईँको चाहिँ 3 दिनसम्म लगालग पानी पर्नु, अब यो आइतबारसम्मको भोलिसम्मको त डेटै राखिएको अवस्था रहेको छ होइन।
हजुर, हो हो हो
यो चाहिँ खास किन त यो यसरी लगातार, त्यो पनि यति ठुलो, तपाईँलाई बर्खाकै टाइममा पनि यति ठुलो यसरी चाहिँ परेको अवस्था चाहिँ रहेको थिएन।
हो हो,
एकदमै ठुलो पर्ने तर क्षणिक रूपमा पर्ने, त्यसपछि फेरि घामला पानी रोकिने जस्तो चाहिँ अवस्था सृजना हुन्थ्यो त्यति बेला पनि।
हजुर, हो।
अब अहिले चाहिँ यो असोजमा आएर तपाईँको लगभग अब मध्य असोज भइरहँदाखेरि किन यसलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ यस्तो भयो?
यो त अब भने मनसुनको सकिने बेलामा यसरी पानी पनि अस्वाभाविकै हो। यसको कारण चाहिँ एक दुईवटा छ। एउटा के भन्दाखेरि अहिले ग्लोबल इफेक्ट, मनसुन भनेको अब नेपालमा मात्रै आउने फेनोमेना होइन यो, अब यो साउथ एसियामा आउने फेनोमेना भएको कारणले गर्दाखेरि यसलाई एउटा ग्लोबल इम्प्याक्ट परिरहेको छ। अर्को लोकल इम्प्याक्टहरू जुन हाम्रो चाहिँ यो साउथ एसियामा जुन हुन्छ नि त्यो सिस्टममा इफेक्ट गरिरहेको छ। एक्जाम्पलले भनौँ, अब यसपालि हामी कहाँ चाहिँ अझै पनि ल्यान्डियन इफेक्ट, हामी एउटा तपाईँको सिस्टमले ग्लोबल सिस्टम लिने हो भने प्रशान्त महासागरमा देखिने एउटा ल्यान्डियन इफेक्ट अहिले राम्रो स्टेजमा भइरहेछ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कहाँ चाहिँ साउथ एसिया मनसुन इम्प्याक्ट गरिरहेको छ।
त्यो भनेको कस्तो, त्यो भनेको कस्तो?
वर्षा बढी हुने यो प्रशान्त महासागरमा नर्मल भन्दा पनि समुद्रको पानी नर्मल भन्दा पनि बढी तातो भयो भने त्यसले चाहिँ एल्निनो भनिन्छ। त्यसको उल्टो समुद्रको पानी चिसो हो भने त्यहाँ ल्यानिनो भनिन्छ। र चिसो फेनोमेना देखियो भने त्यहाँको एटमोस्फियर प्रेसर बढी हुने कारणले त्यसले मनसुनलाई अझ चाहिँ राम्रो बनाइदिने, उतापट्टिको जुन हावा आउँछ त्यसले चाहिँ मनसुनलाई राम्रो फ्लो गरेर बढी पानी पर्ने। यस कारण अहिले त्यता ल्यानिनो इफेक्ट देखिरहेछ, ग्लोबल इम्प्याक्ट, त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ अहिले मनसुनमा असर गरिरहेछ, बढी पानी परिरहेछ। तर एल्निनो हुने बेला चाहिँ हामी कहाँ पानी कम पर्न सक्छ। एउटा ग्लोबल इम्प्याक्ट थियो भने एउटा साउथ एसियामा पनि अहिले आइओडी भन्छ हामी, इन्डियन ओसन डाइपोल भनेर, जुन इन्डियाको तपाईँको चाहिँ अरेबियन सी र बे अफ बेङ्गाल दुइटा छ, त्यो दुइटा एज ए डाइपोल रूपमा लिन्छु, दुइटा पोलहरू। त्यहाँ चाहिँ त्यहाँको समुद्रको पानी तातो वा चिसो, त्यसले गर्दाखेरि मनसुन इफेक्ट हुने। अहिले के देखिरहेछ भन्दाखेरि उता अरेबियन साइडतिरको समुद्रको पानी नरम अलिकति वार्मिङ स्टेजमा छ र पूर्वतिर अलिकति चिसो स्टेजमा, त्यस्तो हुने बित्तिकै चाहिँ त्यसले पनि हाम्रो साउथ एसिया असर गर्ने, मतलब चाहिँ रेन चाहिँ वर्षा हुने, बढी हुने, ती कुराहरू चाहिँ भइरहेको। यस कारणले गर्दा अलिकति यो चाहिँ एउटै फेनोमेना हामीले हेर्न सकिँदैन, यो लार्ज स्केल फेनोमेना हो। यसका हामी चाहिँ मनसुन is complex
यो चाहिँ के दुई तिनवटा फेनोमेनन चाहिँ एकैचोटि भएको कारणले गर्दाखेरि पनि यस्तो भएको हो यो अहिले चाहिँ कि यो वर्ष
यस वर्ष, हजुर यस वर्ष अहिले देखिरहेको छ, यो वर्ष भनौँ न, यो के भने
भनेपछि विगतमा पनि त्यस्तै भइरहेको थियो दुई तिनवटा चाहिँ
होइन होइन हुँदैन, होइन यो फेनोमेना चाहिँ हरेक वर्ष आएर, तर के हुन्छ भन्दाखेरि गएको सालमा यस्तो फेनोमेना देखिएन। यस कारण चाहिँ मनसुन त यो टाइममा यस्तै फेनोमेना आउनुपर्छ भन्छ, अहिले देखिरहेको छ, तर अर्को साल चाहिँ नआउनु सक्छ।
भन्नाले अहिले यो वर्ष चाहिँ देखियो त्यस्तो किसिमको चाहिँ एकै टाइममा दुई तिनवटा फेनोमेनन भएको कारणले गर्दाखेरि चाहिँ यति यति ठुलो पानी परेको अहिलेको अवस्थामा।
हजुर, अहिले यो टाइममा देखेर त्यही कारणले गर्दाखेरि हजुर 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 हजुर, र त्यसले गर्दा के भन्दाखेरि जुन लो प्रेसर सिस्टम छ अहिले टाइम हेर्दाखेरि पनि हाम्रो सेन्ट्रल नेपाल र इस्टर्न पार्ट अफ नेपाल पुरै चाहिँ होल कभर छ। सिस्टम चाहिँ मेन सिस्टम पानी पनि सिस्टम त्यहीँ बसिरहेको छ। त्यसले गर्दाखेरि लगातार त वेस्ट नेपाल त्यति खासै पानी परेको छैन नि, त्यसको त्यो त यो अहिले यसले गर्दाखेरि तपाईँको चाहिँ भुटान भयो, Bangladesh, eastern part Nepal, eastern part of India थुप्रै ठाउँ अहिले एकदम सिभियर ड्यामेज चाहिँ भइरहेछ।
भन्नाले यो चाहिँ इस्टर्नतिरबाट चाहिँ यो फेनोमेनन चाहिँ नेपाल प्रवेश गरेको अवस्था रह्यो।
अहिले देखेर इस्टर्न फेनोमेना हो
अब चाहिँ के बिस्तारै तपाईँको चाहिँ यो चाहिँ सेन्ट्रल पार्टबाटै यो चाहिँ सकिएर जान्छ कि अथवा यो चाहिँ बिस्तारै हावाको बहावसँगै तपाईँको पश्चिमतिर चाहिँ जाने अवस्था रहन्छ, कस्तो हुन्छ यो चाहिँ?
होइन, अब चाहिँ सकिने बेला यो चाहिँ अब इस्टर्न पार्ट बिस्तारै सकिने हो। अहिले वेस्टर्न पार्ट नेपालमा अलिक राम्रो स्टेट देखिएको पनि यस अहिले हामी सकिने अवस्था भएको कारणले गर्दाखेरि यो बिस्तारै इस्टर्न पार्ट पनि हराउँदैछ। त त्यो भने मतलब फेरि वेस्टमा पानी नपर्ने भने होइन कि, तर मेन सिस्टम चाहिँ इस्टर्न पार्ट हुँदै बिस्तारै हराउँदै जान्छ।
अब वेस्टर्नमा चाहिँ अहिले पानी पर्ने अवस्था छैन, कम कम।
अहिले चाहिँ वेदर राम्रो छ। हजुर,
यो चाहिँ फेरि के पनि भनिएको छ भनेदेखि अब इस्टर्नबाट चाहिँ बिस्तारै पश्चिमतिर चाहिँ सर्दै जान्छ, अब पश्चिमतिर चाहिँ अलिकति भारी वर्षाको सम्भावना छ भन्ने कुराहरू पनि आइरहेको छ, त्यो भित्र सत्यता छ?
त्यो पनि के छ भने अहिले वेदर सिस्टम एक्चुअली मनसुन टाइममा हुने भनेको चाहिँ इस्टबाट वेस्ट सर्दै जाने हो है सिस्टम।
इस्टबाट वेस्ट होइन मनसुनको टाइममा चाहिँ।
हजुर, यो अहिले यो सकिन लागेको टाइम विभिन्न स्टेजहरूले चाहिँ सिस्टमहरू चाहिँ असर गरेको हुन्छ। अहिलेको सिस्टमहरू हेर्दा कि बिस्तारै अब इस्ट मुभ हुँदै चाहिँ हराउँदै जाने चाहिँ देखिरहेछ है। अब हेर्दैछ एक दुई दिन अझ एक दुई दिन पानी पनि सामान्य भइरहेछ, सिस्टम एक दुई दिन अझै रहन्छ यो, यसको एक दुई दिनपछि चाहिँ चेन्ज देखिन्छ होला।
अब आइतबारबाट चाहिँ आइतबारसम्म चाहिँ पानी पर्छ, त्यसपछि बिस्तारै घट्दै जान्छ भन्ने किसिमका कुराहरू छन्।
हजुर
अब भोलि दिउँसोबाट नै हट्दै जान्छ कि भन्ने कुराहरू पनि आइरहेका छन्, त्यो चाहिँ मान्ने कि नमान्ने त्यसलाई चाहिँ, अथवा चाहिँ अझै 2-4 दिन लम्बिन सक्छ, अझै 1-2 दिन चाहिँ हेर्नुपर्छ भन्ने किसिमका कुराहरू हो।
हजुर, होइन यो जुन मौसम विभाग होइन, अहिले जुन मौसम विभागबाट जुन यो अहिले चाहिँ आइतबारसम्म पानी पर्छ भनेको छ त्यो चाहिँ एकदम मिल्छ होला मेरो विचार। किन भन्दाखेरि अहिले सिस्टममा हेरेर हामी स्टडी गरिराखेको पनि सिस्टम चाहिँ वेकेनिङ हुँदै गएर चाहिँ 3-4 दिन पानी परिसकेको छ। एउटै सिस्टम आफै तपाईँको मनसुन टाइममा 4-5 दिन रहनु भनेको लामो पिरियड हो त्यो, नभए एक दुई दिनमै सकिन्थ्यो होला। यस कारण चाहिँ मेरो विचारमा 4-5 दिन भइसक्यो होला। अब आइतबार पछि चाहिँ वेदर इम्प्रुभ हुनसक्छ होला।
अहिले आइतबारसम्म चाहिँ यस्तै किसिमको चाहिँ ठुलै पानी पर्ने सम्भावना हो अथवा चाहिँ अलिकति कम हुन्छ,
कतै हजुर होइन, अब आज शनिबारको बिहान भयो, आइतबार भोलि, यसका भोलि साँझबाटै कम हुँदै जान्छ, किनभने धेरै दिन भइसकेको छ। जुन एटमोस्फियर जुन बोकेको माइस्चर चाहिँ त्यसले चाहिँ अब कम हुँदै, हजुर म त त्यही गर्दा कि अब वेदर चाहिँ राम्रो हुँदै जान्छ होला सायद भोलि साँझ।
बिस्तारै मत्थर हुँदै गइरहेको छ ऊ आफै। त्यो मोइस्चर चाहिँ मा त्यो मोइस्चर जति थियो त्यसको चाहिँ पानी रूपको रूप लिएर चाहिँ त्यसले आफ्नो रूप देखाइसकेको अवस्था रहेको छ।
हजुर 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 हजुर
अब भोलि बिहानभन्दा पनि भोलि साँझदेखि चाहिँ कम हुँदै जान्छ पानी पर्ने।
कम हुन्छ, किन भन्दाखेरि एटमोस्फेरिक हजुर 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 हजुर,
भोलि दिउँसोसम्म चाहिँ लगभग आज जस्तो पानी परिरहेको छ, ठुलो पानी परिरहेको अवस्था रहेको छ, त्यस्तै किसिमको पानी चाहिँ पर्ने नै हो।
किन भन्दाखेरि समुद्र माइस्चर त उसले बोकेर ल्याउनु पऱ्यो नि, आफूसँग भएको माइस्चर चाहिँ तपाईँको झारिसकेपछि ऊ त करिब ड्राई अप हुन्छ, त्यो स्टेजमा पुग्दा कि अहिले चाहिँ कम हुँदै
कम भोलि दिउँसोसम्म चाहिँ कम हुन्छ कि हुँदैन, अथवा चाहिँ यस्तै नै हुन्छ, ठ्याक्कै भन्न सक्ने अवस्था रहन्छ?
होइन। यो अब होइन, यो चाहिँ यो मौसम होइन, यो चाहिँ मौसम विभागले भन्ने कुरा भयो, म अहिले मौसम विभागमा छैन। त्यो चाहिँ हामीले स्टडी गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि
त्यो त होइन, तपाईँ वेबसाइटहरूमा पनि आइरहेको हुन्छ, त्यसको आधारमा पनि तपाईँहरूले चाहिँ आकलन गर्न सक्नुहुन्छ नि त।
हजुर त्यही भने त्यही आधारमा चाहिँ भोलि साँझबाट इम्प्रुभमेन्ट हुन्छ, कम हुँदै जान्छ।
कम हुँदै जान्छ भनेपछि भोलि दिउँसोसम्म चाहिँ लगभग यस्तै नै रहन्छ, यस्तै ठुलै पानी नै रहन्छ, साँझबाट केही हदसम्म चाहिँ कम हुँदै जाने भनेर चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्ट हजुर।
बन्दै चाहिँ हुँदैन, पानी रोकिने अवस्था चाहिँ रहन्न भोलि साँझसम्ममा।
अहिले सिम्स कम पानी पर्ला। हजुर त्यही हो।
अनि केही समय पछाडिको पनि भन्न सक्ने आधार रहन्छ कि अथवा चाहिँ हाम्रो आइतबारसम्म हाम्रो प्रणालीकै कारणले गर्दाखेरि चाहिँ 2-3 दिनको मात्रै भन्ने ठाउँ रहन्छ? अब ग्लोबली हेर्ने हो भनेदेखि चाहिँ एक हप्तासम्मको चाहिँ पनि उनीहरूले चाहिँ प्रक्षेपण गरेको पाउँछौँ होइन।
होइन हामी चाहिँ हजुर हो हो
हाम्रो चाहिँ त्यसको चाहिँ अलिकति अनुपात कम छ, रेसियो कम छ, हामीले 2-3 दिनको चाहिँ एनालिसिस गरिरहेका हुन्छौँ होइन।
होइन, हामीसँग क्षमता हामी चाहिँ अहिले चाहिँ सर्ट रेन्ज भने 3 दिन फोरकास्ट गर्ने गरेका छौँ।
यो चाहिँ खास
त्यो स्पेसली 3 दिन भन्दा पनि हामी 24 आवर्समा एभ्री डे अपडेट गरेका हुन्छौँ।
अपडेट भइरहेको हुन्छ।
तर हामीसँग क्यापेसिटी चाहिँ मिडियम रेन्ज फोरकास्ट भनेर 7 दिनसम्म पनि दिने चाहिँ अहिले प्र्याक्टिस चाहिँ भइरहेछ। अब ग्लोबल वाइज चाहिँ विभिन्न ठाउँमा दिइसकेका हुन्छ, तर हाम्रो नेपालमा चाहिँ मिडियम रेन्ज चाहिँ अध्ययन गरेको छैन अहिले। अहिले सर्ट रेन्ज चाहिँ 24 आवर्स टु 3 डेजसम्म। र अहिले न्युमेरिकल मोडलिङहरूले के दिइरहेछ भन्दा यी कुरा सबै चाहिँ हामी केही दिन अगाडि सिस्टममा देख्न सकिरहेको हुन्छ, यस्तो हुनसक्छ है होला भन्ने किसिमले त्यो मोडलिङ गरेर धेरै सजिलो भएर छ अहिले।
भन्नाले धेरै धेरै हदसम्म चाहिँ फेरि मिलेको अवस्था पनि रहेको छ।
हजुर हो हो हजुर हजुर हो हो हो
अब विगतमा चाहिँ मौसम पूर्वानुमान महाशाखाले पानी पर्छ भन्यो भने घाम लाग्ने अवस्था, घाम लाग्छ भन्यो भने पानी पर्ने अवस्था चाहिँ रहेको थियो होइन। तर अहिले चाहिँ धेरै हदसम्म त्यसको चाहिँ सर्ट आउट भइसकेको छ, धेरै हदसम्म रिलायबल भइसकेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है।
हजुर हजुर हो एक्ज्याक्टली हो
अब यो मौसमकै कुरा गरिरहँदाखेरि नि विगतलाई हेर्ने हो भने हुन त अब हाम्रो मानसपट हाम्रो यो मान्छेको चाहिँ बिर्सिने स्मरण शक्तिको कुरा पनि हुन्छ है। अब कहिलेकाहीँ हामी कुरा गरेर आउँछौँ नि, यसपालि त एकदमै गर्मी भयो होइन, पोहोरको गर्मीलाई उसले बिर्सिसकेको हुन्छ, त्यही कारणले गर्दा यो वर्ष उसलाई गर्मी लाग्छ।
हो
पोहोरको जाडोलाई उसले बिर्सिसकेको हुन्छ, त्यही कारणले यो वर्ष अझै उसलाई चाहिँ जाडो लाग्छ होइन। त्यस्तै गरेर यो वर्ष चाहिँ अलिकति बढी नै पानी परेको अवस्था हो कि अथवा चाहिँ विगतलाई हामीले बिर्सेको हो कि, बाढी पहिरो डुबानकै कुरा गर्ने हो भनेदेखि अब अहिले तपाईँ पनि अब चाहिँ कालीमाटी क्षेत्रमा बस्नुहुन्छ, विष्णुमती किनार हेर्ने हो भने विष्णुमती त्यसरी चाहिँ उर्लेर आएको अवस्था चाहिँ रहेको छ। मान्छेको घर घरसम्म पस्ने अवस्था, खेतमा पानीहरू उत्तिकै बढी हुन त अब खेतमा गएर मान्छेले घर बनाएको कारणले गर्दाखेरि घरको चाहिँ पहिलो फ्लोर डुबेको अवस्था पनि आउन सक्छ। कुलेखानीको कुरा गर्ने हो भने कुलेखानीको पनि दुईवटा ड्याम खोलिसकेको अवस्था रहेको छ। किन यसरी यस्तो धेरै चाहिँ यो के ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पनि मौसममा असर गर्दै गएको हो कि अथवा जुन चाहिँ हामीले चर्चा गरेकै त्यो तिनवटा जुन चाहिँ चक्र थियो अथवा प्रणाली थियो, त्यो प्रणालीको कारणले गर्दाखेरि मात्रै यसपालि चाहिँ वर्षा भएको हो कि अथवा चाहिँ त्यही सबै लगेर चाहिँ हामीले ग्लोबल वार्मिङमा छुवाएको जस्तै हो?
होइन, यो कुरा सत्य हो जुन यहाँले भन्नुभयो। अब ग्लोबल वार्मिङ इम्प्याक्ट त छँदैछ। किन यस्तो किसिम जुन तपाईँको दुबईमा अनएक्सपेक्टेड 75 वर्षको बाढी आयो, 75 वर्षपछि।
त्यो त उनीहरूले आर्टिफिसियल रेन पनि भनेर चाहिँ भनिएको थियो।
होइन होइन, त्यो आर्टिफिसियल रेनमा त्यो त हुनै सक्दैन।
आर्टिफिसियल रेनकै कारणले गर्दा त्यति भयो भनेर हुन्छ कि?
आर्टिफिसियल रेन गरेको बेला पऱ्यो त्यो, तर आर्टिफिसियल रेन त्यति पानी पर्छ भन्ने कुरा चाहिँ त धेरै अब यस्तो पेपर आइसकेको छ। त्यो बेला पऱ्यो हो, आर्टिफिसियल रेन भयो, तर त्यही बेला के भन्छ सिस्टम आयो, त्यसले गर्दाखेरि चाहिँ त्यत्रो बाढी आयो। त्यो एकदम आर्टिफिसियल रेन त अरे हरेक वर्ष गरिरहेको छ नि त, हरेक वर्ष पानी परेको छैन नि। दुबईमा त आर्टिफिसियल रेन भने त अलिकति गरिब भयो पानी पार्न गरिरहेछ, एभ्री इयर गरिरहेछ, तर त्यस्तो किसिमबाट भएन। यसका एउटा क्लाइमेट चेन्ज यहाँ छ। अहिले तपाईँको मोडलिङ कुराहरू गर्दाखेरि तपाईँको ग्लोबल मोडल जुन कुरा आएछ नि, ग्लोबल मोडलले के देखाएको छ भने अहिले ग्लोबल वार्मिङ कारणले गर्दाखेरि एटमोस्फियर सिस्टममा सर्कुलेसनमा चेन्ज आइरहेको छ है। त्यसले गर्दा के भने अस्वाभाविक व्यवहार चाहिँ देखाइरहेको तपाईँको। अहिले हेर्नुहोस् तपाईँको अब लास्ट इयर तपाईँको मुस्ताङमा चाहिँ तपाईँको बाढी आयो, which was unexpected होइन, तपाईँको मनाङमा आयो।
बाढी आउने
अब नेपालमा मात्र कुरा होइन, तपाईँको साउथ के अरे नर्थ वेस्ट इन्डियामा हेर्नुहोस्, तपाईँ काश्मीरमा जुन ठाउँमा तपाईँ हिउँ पर्थ्यो अहिले तपाईँको बढी पानी पर्न थालिसकेको छ, हिउँ पर्न थालिसक्यो। अब हाम्रो नेपालमै पनि तपाईँको अब माउन्ट एभरेस्ट गएर हेर्नु होला, पोहोर साल मैले रेकर्ड हेरेको थिएँ, माउन्ट एभरेस्टको जुन ठाउँमा हाम्रो स्टेसन हाल्छ त्यहाँ चाहिँ पहिला हिउँ मात्रै पर्ने, अरू अब त्यो रेकर्ड के देखाएको छ भने कि स्लिट भन्ने तपाईँ हिउँ पनि पानी पर्ने, हिउँ मात्रै पर्ने ठाउँमा त पानी पऱ्यो भने के भन्दाखेरि that is weather change भइरहेछ, पानी पर्ने नपर्ने ठाउँ पानी पऱ्यो भन्दाखेरि त्यो लेभल त्यो तपाईँको यो आइस लेभल चाहिँ स्नो लेभल माथिमै सर्दै गइरहेछ, त्यो भनेको क्लाइमेट चेन्ज हो। यसको एउटा अर्को कुरा नयाँ के भन्दाखेरि क्लाइमेट चेन्जकै कारणले गर्दा एउटा भन्नै पर्ने कुरा चाहिँ अहिले मनसुनको व्यवहारमा चेन्ज आइरहेछ, अनएक्सपेक्टेड चेन्ज।
त्यो भने यो पनि अनएक्सपेक्टेड भनेर भन्ने नभन्ने नि यसलाई त अहिले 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 पानी परिरहेकोलाई त्यो अनएक्सपेक्टेड व्यवहार चाहिँ कस्तो देखायो परिवर्तन?
त्यो भने के भन्दाखेरि कुनलाई होइन अहिले नभने यो जुन मनसुन व्यवहार म त्यो भन्दैछु, त्यो अनएक्सपेक्टेड व्यवहारहरू के भन्दाखेरि मनसुन त ढिलो सुरु हुने, मनसुन दिन लामो हुने, सिमसिम डिजेल टाइपको पानी पर्नेमा त बेसरी पानी पर्ने, त्यस व्यवहार चेन्ज भयो।
ए
यसमा हामीले पहिले पहिला हामी कहाँ जुन 10बाट सुरु भएर सेप्टेम्बर 23मा सकिने, अहिले अक्टोबर 2मा आयो। अहिले के एउटा साउथ एसियामा के कुरा आइरहेछ भने मनसुनको पानी पनि तपाईँको चाहिँ करिब 10% वृद्धि भइरहेछ, धेरै होइन, मनसुनको पानी 10% वृद्धि भइरहेछ। लामो लामो हुने, ढिला सुरु हुने, पानी अलिकति बढी पर्ने र फेरि पहिला सिमसिम टाइपको तपाईँ मनसुन टाइममा खेती गर्ने राम्रो खालको हुन्छ नि, सिमसिम पानी पर्ने, त्यो खेतलाई एकदम राम्रो। तर अहिले के छ त्यो खालको सिमसिम डिजेल टाइपको पानी पनि कम भएको छ, बेसरी पानी पनि ड्राग्नु बेसरी पानी आयो फेरि वेदर क्लियर भयो। त्यो टाइपको चाहिँ मनसुनमा चेन्ज, त्यो ग्लोबल तपाईँ मोडल आउटपुट धेरै कुरा आइरहेछ, यो क्लाइमेट चेन्ज इफेक्ट छ भन्ने कुरा आइरहेछ। तर यो अझै पनि के भन्दाखेरि हामी एकैछिन यति फास्ट छिटो क्लाइमेट चेन्ज मात्र भन्ने चाहिँ गाह्रो हुनसक्छ। But it could be one of the major cause is climate change.
Major चाहिँ क्लाइमेट चेन्ज भयो, त्यसैको कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका चाहिँ सिस्टममै त्यो जुन मौसमी प्रक्रिया छ त्यो प्रक्रियामा नै चाहिँ ह्याम्पर गरिरहेको अवस्था रह्यो।
हजुर हजुर, सिस्टम हजुर हजुर। अब त त्यति मात्र होइन, अहिले जुन हामी चाहिँ अब मनसुन टाइम मनसुन ट्रप भन्छौँ, त्यो भनेको के भन्दाखेरि तपाईँको वेस्टबाट इस्टतिर यस्तो ढल्किने हुन्छ है। तपाईँको यो के इन्डिया तपाईँको नर्थ वेस्ट इन्डियाबाट अरेबियन के अरे बे अफ बेङ्गालसम्म ट्रप मनसुन ट्रप भनेको लो प्रेसर सिस्टम बसिरहेको। तर अहिले त्यो ट्रप वेस्ट इस्ट नभइकन नर्थ वेस्ट ढल्किन लागेको छ भन्ने कुरा आइरहेछ। नर्थ वेस्ट चाहिँ त्यो ट्रप ढल्किनु भनेको चाहिँ नर्थ वेस्ट चाहिँ बढी पानी पर्ने सम्भव, त्यही कारणले गर्दाखेरि तपाईँ काश्मीर र तपाईँको यो यता नर्थ इन्डियामा जुन बढी पानी परिरहेछ नि, which is unexpected भनेको त्यो हो। त्यो हुँदै नहुने ठाउँमा बढी पानी पर्ला, हिमालयमा बढी पानी
जुन ठाउँमा चाहिँ बढी पानी पर्थ्यो त्यो ठाउँमा कम पानी पर्दै जाने र जुन ठाउँमा पानी पर्दैन थियो त्यो ठाउँमा चाहिँ बढी पानी पर्दै जाने।
त्यो पनि हो। अर्को के भने नर्थ वेस्ट चाहिँ बढी पानी पर्ने थियो, किनभने त्यो मनसुन ट्रफ जुन एलङ्गेटेड हुने हो त्यसको चाहिँ एङ्गल चाहिँ नर्थतिर ढल्किँदैछ।
पहिला वेस्टबाट ढल्किने यसो भने यस्तो, त्यसले धेरै फरक पार्छ। त्यो भनेको एउटा हावाको लाइन हो, जुन ठाउँमा त्यो लाइनमा सबै ठाउँमा चाहिँ न्यून लो प्रेसर सिस्टम बसिरहेको हुन्छ, जुन जुन ठाउँमा त्यो हुन्छ त्यो चाहिँ पानी बढी पानी पर्ने। यसको पहिला पहिला चाहिँ वेस्ट टु इस्ट हुन्थ्यो भने अहिले नर्थ वेस्ट ढल्किएको छ, त्यसले गर्दा धेरै असर परिरहेको छ। पानी नपर्ने ठाउँमा हेर्नुहोस् तपाईँको त्यही त अब नर्थ वेस्ट इन्डिया चाहिँ ड्राई, तपाईँ गुजराततिर हेर्नुहोस्, यता गुजरात चाहिँ सुक्खा ठाउँमा अहिले पानी पऱ्यो।
सुक्खा ठाउँ
यसका यो this is something climate change असर चाहिँ भन्न सकिन्छ, तर अझै पनि स्टडी चाहिँ गर्नुपर्छ यसलाई
भने त्यसका फ्याक्टरहरू अरू पनि हुन सक्छन् होइन?
हुनसक्छ
त्यो अरू फ्याक्टरहरू भनेको चाहिँ के के पर्न सक्छ त्यसमा?
होइन। अब हामी चाहिँ जहिले पनि monsoon is a complex phenomena भने कि के भन्दाखेरि एउटै सिस्टममा काम, अघि पनि मैले भने एउटा ग्लोबल सिस्टमले काम गरिरहेको हुन्छ, अर्को रिजनल सिस्टम जस्तै आइओटी भने मैले, त्यस्तै तपाईँ लोकल फेनोमेना होइन। तपाईँ लोकल के हुन्छ भन्दाखेरि ड्राइङ रुम भएर जुन पानी पर्छ नि त्यो 8-10 किलोमिटरमा चाहिँ अब हिटिङ सिस्टम भयो, कन्भेक्सन भयो, त्यो ठाउँमा पऱ्यो। यस कारण त्यो 4-5
कि विगतमा अलिकति पोखरालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ पोखरा चाहिँ लोकल चक्रको कारणले गर्दा, लोकल प्रक्रियाको कारणले गर्दाखेरि पानी पर्छ भन्ने पनि कुराहरू थियो होइन?
त्यो पनि हो, लोकल आफ्नै फिजिकल फिचर छ त्यहाँ होइन, त्यो हिमा
त्यसलाई चाहिँ लोकल्ली बुझ्नु पऱ्यो होइन? हामीले लोकल फेनोमेननको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पानी परेको हो, नत्र जेनरली हाम्रो बुझाइ के छ भने नेपालमा सबभन्दा बढी पानी पर्ने ठाउँ के हो त भन्दाखेरि पोखरा भनेर भन्थ्यौँ होइन?
बुझ्नु पऱ्यो। हजुर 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 हो
त्यो चाहिँ लोकल फेनोमेननको कारणले गर्दाखेरि चाहिँ पानी परेको भनेर बुझ्नु पऱ्यो सिम्पल अर्थमा, यस्तै होइन त, यसरी बुझ्नुपर्ने कुरा।
हजुर हजुर सिम्पल हजुर
बाँकी अब ग्लोबल र त्यस्तै गरेर चाहिँ अरू त्यो जुन चक्रिय प्रणालीको कारणले गर्दाखेरि भन्दाखेरि त अहिले जुन हामीले चाहिँ भोगिरहेका छौँ त्यही नै कुराहरू भए।
हो हो हो
यसै विषयमा थप कुराकानी गर्नेछौँ मणि सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ मणिरत्न शाक्य। पुनः स्वागत छ मणि सर यहाँलाई।
हस् हस् नमस्कार।
मणि सर, अघि हामीले अलिकति मौसमको यो चक्रिय प्रणालीहरूको विषयमा चाहिँ कुराकानी गऱ्यौँ होइन, के कारणले गर्दा यस्तो भइरहेको छ भन्ने कुराहरू। अब योसँगै जोडिएर आउने विषय चाहिँ पछिल्लो समय अलिकति डुबानको समस्या चाहिँ एकदमै व्यापक रूपमा चाहिँ देखिएको अवस्था रहेको छ।
हो
नयाँ नयाँ घरहरू पनि बनाएका हुन्छन्, पहिलो तल्ला चाहिँ तपाईँको डुबानकै समस्या, खोला किनारका बस्तीहरू त्यस्तै छ। हुन त ल खोला किनार त पानीको बहाव बढेको अवस्था भनेर पनि भन्न सकिएला। किन यति धेरै समस्या चाहिँ निम्तिरहेको छ? विगतभन्दा अलि विकरालै अवस्था चाहिँ सृजना हुँदै गएको छ, पानी पर्ने बित्तिकै डुबानको समस्या
अनि यो यसमा अब एक त खोलाको साइडतिर घरहरू धेरै बन्न थाल्यो होइन, किनभने पहिला पहिला त्यति हुँदैन थियो। अब खोलाको नजिकै घर बन्न थालेपछि खोला बढ्ने बित्तिकै पानी बढ्ने स्वाभाविक भइहाल्यो। तर त्योभन्दा पनि के भन्दाखेरि हामीले प्राकृतिक रूपमा नेचुरली कुरा गर्ने बेला चाहिँ बढी पानी पर्ने बेला यस्तो हुन त हो नि, हरेक वर्ष त हुँदैन।
हो।
जस्तै पोहोर साल त त्यति खास पानी पर्न सक्यो, त्यति फ्लडिङ चाहिँ भएन, यसपालि बढी भयो। यस कारण चाहिँ अब यसलाई अब एउटा चाहिँ अब आफूले हेर्नुपर्ने कुरा पनि अब खोलाको नजिकै अलिकति ट्र्याकहरू बनाइदिनु पऱ्यो, मतलब त्यो घरहरू बन्नु भएन, अलि हाइटमा जानु पऱ्यो होइन। त्यो कुरा त अब आफूले अथवा गभर्मेन्टले पनि हेरेको कुरा पनि हो। तर त्यो भने म के भन्न चाहन्छु भने कि नेचुरली किन बढी पानी पर्छ, किन पानी पर्दैन, त्यसले कसरी इम्प्याक्ट गर्छ, त्यसले कसरी हामीले फोरकास्ट गर्ने। यदि हामीले चाहिँ अब टाइमली फोरकास्ट राम्रोसँग दिन सक्यो भने त धेरै मान्छे बचाउ हुन्छ नि। यसको एउटा कुरा म अहिले धेरै भन्न चाहिरहेको कुरा एउटा अर्ली वार्निङ सिस्टममा चाहिँ
अब अर्ली वार्निङ सिस्टम पनि त अहिलेको अवस्थामा त राम्रो इम्प्रुभमेन्टको फेजमा त छ नि त।
अहिले एकदम इम्प्रुभमेन्ट। अहिले त्यसमा एउटा अहिले नयाँ टेक्नोलोजी चाहिँ now casting भन्छ, अझै पनि भन्छु। Now casting भनेको तपाईँको 2 घन्टा अगाडि हामीले फोरकास्ट गर्ने हो। ल 2 घन्टामा यस्तै हो, किन 2 घन्टामा चाहिँ अगाडि फोरकास्ट गऱ्यो भने 2 घन्टाभित्र धेरै हामी चाहिँ होइन तपाईँको आफ्नो सम्पत्ति बचाउने, त्यहाँबाट अन्त सर्ने, मान्छेको लाइफ बचाउने, त्यो चाहिँ अहिले ग्लोबली पनि अर्ली वार्निङ सिस्टममा पनि now casting system चाहिँ धेरै चाहिँ अगाडि बढिरहेको छ। हाम्रो नेपाल पनि अहिले चाहिँ गरेर तर त्यति राम्रो प्र्याक्टिसमा आएको छैन यो। त्यो चाहिँ राम्रो अर्ली वार्निङ सिस्टमको रूपले लिन सक्छौँ हामीहरू।
2 घन्टाको टाइम फ्रेम राखेर चाहिँ वार्न गराउने,
हजुर, अरे हामीले भोलिलाई आज भन्न सके त अझै राम्रो, तर त्यो पनि के भन्दाखेरि अहिले 2 घन्टा अगाडि मात्र हामीले भन्न सके पनि 2 घन्टा धेरै लामो पिरियड हो नि, त्यसले धेरै कुरा चाहिँ गर्न सकिन्छ।
2 घन्टाको टाइम फ्रेम ग्लोबली त्यो ट्रेन्ड चाहिँ भइसकेको छ होइन।
छ
अनि त्यस्तै गरेर चाहिँ अब यो डिजास्टरमा चाहिँ रिस्क रिडक्सनको पाटोलाई हेर्ने हो भनेदेखि चाहिँ हामी कहाँनिर छौँ,
होइन, अहिले धेरै इम्प्रुभमेन्ट भइसकेको छ, गरिरहेछ होइन। अब एउटा विभाग पनि खुला खडा भइसकेको छ, तर अझै पनि यसलाई अझ राम्रो पनि गर्ने अवस्था छँदैछ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ?
त्यसलाई के भन्दाखेरि अब हामीले अब भइसकेपछि चाहिँ के गर्नु भन्दा पनि हुनुभन्दा अगाडि तयारी गर्ने हो कि, जस्तै अब तपाईँको अब बाढी आइसकेपछि अब त्यहाँबाट मान्छे सार्नु हो भने अर्कै ठाउँमा एउटा राम्रो ठाउँ बनाए, बस्ती बनाएर त्यो प्रोपर म्यानेजमेन्ट गरेर अथवा चाहिँ त्यस्तो भयो भने के गर्ने भनेको अहिले नै अलि अगाडि नै गर्न पाइयो भने मेरो विचारमा समस्या समाधान हुन सक्छ होला।
त्यही त के के चाहिँ गर्नुपर्ने हुन्छ? अब जस्तै बस्तीलाई स्थानान्तरण त आफ्नो ठाउँमा रहेको छ, अब त्यो बस्ती स्थानान्तरण गर्ने कुरा पनि कतिसम्म सम्भव हुन्छ हुँदैन भन्ने कुरा आफ्नो छ। जहिले पनि डिजास्टरमा हामी कुरा गर्छौँ नि होइन, पोस्ट यो प्री डिजास्टर छ, डिजास्टर अनि त्यसपछि पोस्ट डिजास्टर होइन, यो तिनवटालाई सेग्रिगेट गरेर हेर्ने हो भनेदेखि प्री डिजास्टरको फेजमा हामीले के के कुरालाई, अब जस्तै अहिले त हामी त डिजास्टरकै फेजमा हौँ नि त, किनभने पानी परिरहेको छ, बाटोघाटो तपाईँको पहिरो गइरहेको अवस्था रहेको छ भन्दाखेरि यो टाइममा रेस्पोन्स गर्ने बेग्लै मेकानिजम हुन्छ।
हजुर हो,
प्री डिजास्टरमा रेस्पोन्स गर्ने तपाईँले अघि भने जस्तै लङ टर्म गोल बस्ती नै सार्ने नै रहला, तर त्यो भनेर आज भएन भन्दैमा अब अझै भोलि पनि नहोस् पर्सि पनि नहोस् भनेर भन्नको लागि हामीले के गर्न सकिन्छ भनेर चाहिँ आजै सोच्ने अवस्था चाहिँ रहला।
हजुर हो,
र त्यस्तै गरी चाहिँ पोस्ट डिजास्टर, डिजास्टर भइसकेपछि चाहिँ हामी कुन रूपमा चाहिँ रेस्क्युको लागि चाहिँ तैनात भएर बस्ने, कुन रूपमा चाहिँ हामीले हाम्रो जनशक्तिलाई चाहिँ परिचालन गर्ने भनेर यो तिनवटामा अलिकति सेग्रिगेट गरेर भनौँ न। हामीसँग समयको अलि कमै छ, त्यही कारणले गर्दा छोटो छोटोमा
त्यही त मुख्य तपाईँको डिजास्टर हुनु प्री डिजास्टरकै अवस्थामा हजुर होइन, अब बस्ती नै सार्नुपर्छ भन्ने छैन।
चाहिँ ध्यान दिने कुरा।
अब त्यस्तो भयो भने के गर्ने, सर्टेन एरियामा चाहिँ त्यसलाई बास दिने व्यवस्था हुनु, मान्छेको ह्युमन लाइफलाई बचाउने किसिमबाट म्यानेजमेन्ट हुनु पऱ्यो होइन। अब बस्ती सार्ने सक्यो भने अझै राम्रो, किनभने अझै हामीलाई थाहा छ नि यो ठाउँमा चाहिँ हरेक वर्ष बाढी आउँछ भने थाहा छ, भए पनि हामी त्यहीँ बसिरहेको हुन्छौँ होइन, त्यहाँबाट हट्दैनौँ र हटाउन सक्दैनौँ, त्यो सबभन्दा खतरा भयो कि। यसका त्यस्तो ठाउँमा चाहिँ अब एलाइनमेन्ट गरेर त्यसलाई हटाउने अरू व्यवस्था गर्ने र भइसकेपछि पनि त्यसलाई अब ह्युमन हेल्थको लागि आवश्यकताहरू जस्तै कम्बल बाँड्ने के के हो चाहिने हो त्यो कुराहरू हेल्थ फ्याक्टरलाई हेर्ने त्यो कुरा चाहिँ अलिकति सिरियसली लिनुपर्छ। अब त्यो डिजास्टर म्यानेजमेन्ट सेक्टरले हेर्ने कुराहरू हो यो।
त्यो चाहिँ धेरै हदसम्म चाहिँ डिजास्टर म्यानेजमेन्टै अब मौसमसँग जोडिएको कारणले गर्दाखेरि र तपाईँ आफै पनि लेक्चररको रूपमा चाहिँ पढाइराख्नु भएको छ, यस्ता भनेको चिज त कोर्समा नै इन्क्लुड भएर आउने कुराहरू भए, के के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुराहरू भयो है।
हजुर हो, हजुर हो, हो,
अनि यो चाहिँ जुन अब बस्ती स्थानान्तरण गर्न त पोसिबल हुँदैन। अब आजै पनि तपाईँ आफै पनि कालीमाटी क्षेत्रबाट आउनुभयो होइन, हामीले कुरा गरिरहेका छौँ यो बागमती विष्णुमतीका करिडोरहरू हेर्ने भनेदेखि एकदमै भयावह अवस्था चाहिँ निम्तिन सक्छ। अब त्यो म्यानमेड हो, हामी सबैजनालाई थाहा छ, तर हामीले बस्ती पनि त्यहाँ हटाउन सक्ने अवस्था रहन्न, किनभनेदेखि ट्याक्स पे गरेर अहिले आइरहेको छ नि 40 मिटरको चाहिँ मापदण्ड, त्यतिकै आएको त होइन नि त यो कुराहरू पनि।
हजुर होइन हो,
अब अलरेडी छ, ट्याक्स पे गरेर बसिरहेको छ, हामीले उठाउन सक्ने अवस्था पनि रहेको छैन भनेदेखि यस्तै कुरालाई चाहिँ अब त्यसलाई मिटिगेट अझ भन्ने हो भनेदेखि त्यो रिस्क रिडक्सनको पाटो चाहिँ के हुनसक्छ अहिले भइरहेकै विषयमा? ढल लगायतका चाहिँ व्यवस्था गर्ने भयो भने पनि अब फेरि त्यो कतिको पोसिबल हुन्छ हुँदैन भन्ने कुराहरू छ।
त्यही त, होइन सकिन्छ। अब यहाँलाई भन्नुभयो, अब त्यो कालीमाटी साइड म बस्ने एरियातिरै भनौँ, अहिले आउँदाखेरि पनि बाटोभरि पानी थियो, त्यो गाह्रो थिएन, त्यो सँगै खोला छ, त्यो सडकको पानी पाल पारेर पाइप चाहिँ राखेर त्यो खोलामा पठाइदिए पनि हुन्थ्यो नि है।
फेरि त्यो त वाटर लेभलै बढाएन हो।
त्यो गर्नु पनि तर फोहोर साल पनि गर्नु पनि गरे हो। त अझै पनि के छ भने प्रोपर च्यानल चाहिँ ढलको राम्रो व्यवस्था भएको छैन, ढलको पाल पाल भने त्यहाँबाट खोलासम्म पुगिरहेको छैन। त्यसलाई यो कुरा गर्न सक्ने हो र खासै ठुलो समस्या पनि जस्तो लाग्दैन मलाई यो। तर चाहिँ अब गर्न सकिने हो, गर्न सकिन्छ पनि, अलि प्रयास चाहिँ गर्नु पर्यो।
हुन्छ, हस् मणि सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।